हेलो, नमस्ते। आज चाहिँ मेरो यस्तो बिघ्न दाँत दुख्दैछ, तर पनि जानै पर्ने, सिपाहीधुरा जाँदैछौँ। खानासाना खाइसकेँ म, खाना त होइन खाजा। ऊ बाबाले दाढी बनाउनु हुँदैछ। अन्त आँसुले भाँडा धुनु लगाइरहेको छु खाजा खाएको। अब चाहिँ हामी जाने, स्कुटीमा जाने। दाँत दुखिरहेको छ, दबाई खाएँ भर्खर। अन्त त्यहाँदेखिको भाइ पनि ड्युटी गइसक्यो। अब आँसु र बाजे मात्रै हुन्छ घरमा, म पनि अब जाने। र आमाहरू चाहिँ तिनजना बहिनीहरू हो नि त, दिदी बहिनी। त्यही कारण माइली छेमाको घर चाहिँ अब जाँदैछौँ। माइली छेमाहरू त त्यहाँ बस्नु हुँदैन, सुकुनामै बस्नुहुन्छ कि, त्यहाँ चाहिँ मूल घर छ नि त। लु छिटो छिटो छिटो, पानी पनि बोक्ने। बुहारीकोमा आइसकेँ। खै यिनीहरू के गर्दैछ माथि सर्लिन चाहिँ? नानी, जाउँ जाने। भर्खर उठ्दैछ क्या सर्लिन? अँ, भर्खर उठेको। खै त हौ, जाउँ घुम्नु जाने। आऊ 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 आऊ, दादा दादा दादा। बाई बाई सनिम, सर्लिन बाई बाई। अब रुन्छ रुन्छ रुन्छ, यो रुन्छ, अब रुन्छ। बाई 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 बाई। रुनु आँट्यो रुनु आँट्यो। आँसु नाना भएकोमा जानु अहिले सबै काम सकेर ल। आँसु नाना र बाजे मात्रै छ घरमा। रुयो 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 रुयो। यहाँ चाहिँ बाटोमा दबाई किन्नु थाल्यो। अबुई। तिनजना जाँदैछु मैले। सिपाहीधुरा गएको हामीहरू हो। अब काका पनि यहाँबाट जानुहुन्छ, त्यहाँ चाहिँ दुई दुईजना गर्दै जान्छौँ एउटा स्कुटीमा। दुईजना चाहिँ पछि आउँदैछ। दुवैजनाले गाडी देखाउँदैछ, कसैले हावा कसैले ब्रेक। अब स्कुटी देखाएर चाहिँ, दुइटै स्कुटी देखाएर चाहिँ फेरि हिँड्ने हो हामीहरू। के भन्दैछ काकाले? ख्यात्रा ख्यात्रा गर्नेवाला अरे। भयो अरे अर्को स्कुटी। फेरि यहाँ रोकिनु पर्यो, सुधीरको काम रहेछ एकछिन यहाँ। दुईजना चाहिँ ऊ पर रोकिरहेको छ हामीलाई, काका र बुहारी। के थियो काम? के चाहिँ?
आधार कार्ड।
मेन रोड आइपुग्यौँ हामीहरू। गाडीहरू पुग्यो अगाडि, हामीहरू पछाडि पछाडि। यता कताबाट ओह्रालो होइन, यहाँबाट जस्तै लाग्छ। बाटो पो के भयो, बिर्सिन जस्तै छ बाटो। बा अगाडि गयौँ कि बा पछाडि, कति वर्ष भयो नि त नगएको, तर बाटो बिर्सिन जस्तै लाग्दैछ हौ। हामी चाहिँ यहाँ सोध्यौँ, अब चाहिँ जाँदैछौँ ओह्रालो बिस्तारै। यहाँ चाहिँ ओह्रालो छ बाटो। यो जग्गा के हो? ए,
पछाडि जा है, जिउ नगर, क्यामेरा नगर।
ल। म चाहिँ मोटो भएर अगाडि गएकै गएको छु। अब ओह्रालो बाटो, यहाँदेखिको चाहिँ ओह्रालो बाटो सुरु। ला, टेन्सन भयो त, भरे बेलुका मलाई तान्नु सक्छ कि यहाँ उकालोमा स्कुटीले? बुहारी त अलिक पातलै छ, बुहारीलाई तान्नु सक्छ होला। मलाई चाहिँ मुस्किलै छ है, हिँड्नुपर्छ होला गाटे। सानो ओह्रालो त छैन त बाटो त अन्त। जना पछाडि बिस्तारै बिस्तारै आऊ है, बिस्तारै बिस्तारै। साह्रै अप्ठ्यारो बाटो रहेछ। बिस्तारै बिस्तारै आऊ। चाहिँ आइपुग्यौँ। बाटो पनि यहीँ तकको मात्रै रहेछ। ऊ दुईजना काकाहरू। बाटो नि लास्ट यहीँ तकको रहेछ, खत्तम। ऊ बाटो यहाँदेखि उतै त छैन अन्त। आइपुग्यौँ। यो चाहिँ हाम्रो माइली छेमानको पुरानो घर हो, एकदम पुरानो घर।
गेट छोडेर गर्ने, उनीहरूको निस्किने बाटो कुन चाहिँ हो?
यो चाहिँ अब ओह्रालो। ऊ माइली छेमा, यता चाहिँ काका हुनुहुन्छ। के अरे? जानुहोस् काका उता, उहाँ बस्नुहोस् कि बाहिर हुँदै होला। भिडभाड बाहिर चाहिँ। उता पनि घर छ एउटा छेमाहरूको, यता पनि घर। पुरानो भइसक्यो तर घर छेमाहरू यहाँ बस्नु हुँदैन नि त, त्यही कारण। तेरो फोन बिग्रियो अरे नानी, के भयो तेरो फोन? कम्ती गरिन त फोन।
2500 लाग्यो, फेरि बिग्रियो त।
यो चाहिँ माइली छेमा म जस्तै छ, मोटो।
ल, कहाँ? यहाँको? अरे बा।
टोइलेटमा हाल्यो अरे? छि, बिग्रिन्छ नि अन्त।
मेरो भिडियो खिचेको?
भिडियो खिचिदिएको, सबैको भिडियो खिचिदिएको।
यो बाटो हेऱ्यो?
कस्तो दामी भएछ है, कस्तो मन पर्यो, फुलै फुल भएको।
यो माइली, हाम्रो माइली बडी आमा, आज माइली बडी आमाको घरमा आएको छौँ हामी, मरौ परेर।
मरौ परेर।
बडी आमाको चाहिँ देउरानी खस्नु भएछ।
माइली छेमा चाहिँ म जस्तै छ, मोटी न मोटी।
यो चाहिँ भाइ।
भाइ पनि म जस्तै छ मोटी, सब हामी मोटी खानदानहरू है।
लु भन्नु।
यस्तो मोटो भएको हामी।
लु बडी आमा के भन्नु आँटेको थियो, लु भन्नु।
तिम्रो, मेरो बहिनी, तिम्रो सासू आएन, मलाई कस्तो लाग्यो।
मन दुख्यो।
अब तिम्रो सासूलाई भनिदिनु, मलाई अलिक मन लागेन।
माइली छेमाको गफ, सबैसँग बात।
काकी त साह्रो भयो भन्छ। के भयो भने, अस्ति निकै बिमारी भयो। त्यहाँबाट अनुपा र दिपाली उता थियो। त्यो केटी मान्छेहरू है।
माइली छेमाले बताउनु हुँदैछ यहाँ कहानी।
पाउनु मुस्किल पर्छ। बडी, हामीले गाडी पायौँ, यहाँसम्म त आयौँ हामी, के गर्नु? भोलि जाउँ बडी। जेसुकै होस्, यिनीहरूले भर्खर बनायो। उनीहरू फोन गर्यो। आज त छैन भन्यो।
रिवाजको छोरी कुन हो? खै रिवाजको छोरीलाई हेरौँ। खै रिवाजको छोरी?
ओइ आरोही।
आरोही, आऊ यहाँ आऊ। लजायो, चिनेन। आरोही कुन हो? त्यही छ।
ओइ आरोही, आइज, जिउ गर्ने आइज। ऊ बाजेलाई जिउ गर।
बाजेलाई जिउवा। यता।
फुपू।
ल, के भने सेम रिवाज है।
काकी।
ए रिवाज, त्यो छोरी त सेम छ त। हाँ? Xerox copy. ऊ चाहिँ छेमाको माइला छोरा।
पुरा बिमार भयो।
रिवाज मेरो भाइ। दिपाली आइपुग्यो। दिपाली कहाँ हराएको थिइस् न? हँ? अब लुगाले ओसार्नु पर्छ। बाख्राहरू सोधेन। अब कहिले जाने? किन चलेको तिमीहरू दाजुभाइको छोराछोरीहरू? हँ?
यसको नाम डाक्ली मैले राखेको।
दाँक्ली अरे, हाम्रो आँसु जस्तै छ नि त।
यो तिनजना भेट भयो भने मलाई कराएर हत्तु लाउँछ।
दाँत देखाउ त, आरोहीको दाँत।
दाँत देखाइदिए अरे।
आ गर न एकपल्ट।
ओइ, दाँत देखाइदिए अरे। ओइ, दाँत देखाइदिए अरे।
छिटो न, हेरिदिउँ दाँत। दाँत देखाउ छिटो, दाँत, दाँत, दाँत।
लु, लु, देखाइदिए।
ल, दाँत त।
कति वर्ष पुग्यो नानी?
को यो?
आरोही।
कति वर्ष पुग्यो? 7 वर्ष?
7 वर्ष हो।
खै, मलाई त थाहै छैन।
माइलाको कान्छाको।
1 वर्ष भर्खर।
अरे, के भयो अरे? ल्या, म र बुझ्यो।
अन्त पहिला त अग्लो न अग्लो, पुरा।
कस्तो पातली थिएँ लु, कसले भन्छ म अहिलेको यो म हो भनेर।
पुरा लिम्बुनी जस्तो रहेछ त अन्त।
अन्त लिम्बुनी नै त हो म। मेरो काकाले नि मेरो फोटो खिच्दैछ, यस्तो पातली म भनेर। यो माइली छेमा न फेरि माइली छेमा। कसले खोसेको यो अनिकहरू आउने?
त्यही त।
किन रुवाइस बहिनीलाई? किन रुवाइस?
बिचरा प्रज्ञा नानाले खोजेको नि।
ला नानी तेरो आरोही लायो।
गरेर त बङ्गै लडेछ। अनिकले उठायो, उठ्दैन। मान्छे बोजू के भयो? उठाएर पाइतालामा मालिस गरेर पछि
बोजू झन्डै झन्डै गएको बोजू।
के भयो भन्छ। ए लु ठिकै छ, तिमी ठिकै छौ? ठिकै छ। बाजे नातिले 12 बजी रातसम्म मालिस गऱ्यौँ।
अनि मैले चाल पाएन।
सुत्यौँ।
मालिस गरे के हो है?
गरे कि गरे।
त्यहाँदेखि भोलिपल्ट उठेर
अनि अनिकलाई सोध।
तिमीले हिजो
खाने चिज र त झन्डै गयो नि, झन्डै सुल्टियो।
ठुलो अप्ठ्यारोमा पार्ने रहेछ सोचेँ मैले त।
कुन चाहिँ मलाई थाहै भएन।
त्यहाँदेखि सम्धीको काममा पनि म एक्लै गएँ।
अन्त तपाईँलाई लगेन त अन्त।
मैले लगेको नि साडीहरू, मैले यहीँबाट क्या हो लगेर गएको दसैँको बेलामा, तिमीहरू आइन हो, पछाडि आएर हामीलाई लगी साडी अब लगिवरी गएको। ए तिहारको बेलाको साडीहरू लगेर।
मै नगएको अरे, बाजेले नभनेर गइरहेको।
म पनि त सकिनँ जानु।
पिन्टुकमा प्रेसर नाप्नु पठाएँ कि 220 बाई 190 कति।
त्यत्रो प्रेसर आयो।
त्यही बेलुका मैले 235मा 15 गोली नवीन अग्रवालले लेखिदिएको छ नि।
हजुर।
त्यो दबाई चाहिँ बेलुकै ल्याएर खिलाएको थिएँ, तुरिएको थियो।
कहाँ गयो तिनीहरू? आएको छैन त है। म चाहिँ दाँत दुखेर खाना खानु सकिनँ, सुधीरहरू चाहिँ गयो। सुधीर पनि सक्दैन, त्यसलाई पनि डाइरियाको झोला जस्तै के भएछ।
खोइ त्यो मिठाले त उयोहरूलाई हालिदिउँ अलिकति नानीहरूलाई।
यता काका र छेमासँग चाहिँ गफ हुँदैछ मेरो। आइपुग्यो, खायो खाना।
8मा
8मा जान्छ? ए।
म दिने म।
उतै छ।
नर्लिनको भिडियो है।
पैसा टिका लगाएर, टिकी लगाएर पैसा त
जान्छौँ हामीहरू।
ल, ल।
ल, ल। काका, छेमा, दिपालीहरूलाई भन।
ए, होमस्टे हो?
कुन चाहिँ होमस्टे हो?
उयो हो।
लु है, बाई बाई। लु, दिवास गएको त्यो जेठा दाजु। लु काकाहरू बिस्तारै आउनु, हामी हिँड्दै गर्छौँ। अब हिँड्दै जानुपर्छ उकालो। अब स्याँस्याँ हुन्छ होला। हिँड्दै गर, हिँड्दै गर, बिस्तारै बिस्तारै आउँछौँ हामीहरू। ए, डर लाग्छ कुकुरसँग। हेर न, झन् परेवाको ढुँड के मजाको। परेवाको घर। आया, स्याँस्याँ भयो, हिँड्नै सकेन हौ। गाछ हेर न, के मजाको यो रुख है। कस्तो खालको प्लान्ट हो यो त, भित्तामा सेतो। के हो यो डल्लो डल्लो? सुन्तला जस्तै छ त। अब चाहिँ हामीहरू फर्केको। अहिले चाहिँ बुहारीले कुदाउँदैछ, म चाहिँ बसेको छु। काका र सुधीर चाहिँ पछि पछि आउँदैछ।
रात पर्छ भनेर छिट्टै फर्किहालेको। तिमीले नि मजाले कुदाउँदो रहेछ त हिल साइडको बाटो त। खै त दुईजना त छोडेर कहाँ पुग्यो हामी? काका र सुधीर त टाप लगायो त, कस्तो स्पिड कुदाएको। बिस्कुट, उयो बिस्कुट छ खस्ता, बाबाले खाने हो खस्ता बिस्कुट। कति प्याकेट छ? अर्डर गर्यौ? फ्राई राइस अर्डर गर्यौ? अँ, दुईटा। हौ। दुध कुन चाहिँ? अमुल। यहाँ बिस्कुट लिनु आएको थियौँ हामीले चाहिँ, अब गएको। अस्तिको बिस्कुट सबै सकियो। अन्त कति खान्छ नि? बडा मात्रै छ, कतिजना छ खाने? अर्डर गर्यौ? आँसु र सनिमको लागि चाहिँ फ्राई राइस। यो चाहिँ छेमाहरूको घर। छेमालाई घुमाउरीको पैसा नि माग्नुपर्छ हौ। के गरेको? पानी लगाएको फुलमा? छेमा खोइ? छेमा खोइ? काका, पैसा मागिदिनु घुमौरीको। अरे सुधीरले?
साला बुढीलाई पनि तँ बस, दिदीलाई पनि लान्छु भन्ने कस्तो पनि बुढा होला। डिभोर्स चाहियो मान्छेसँग।
यो अब यहाँ चाहिँ फ्राई राइसहरू, म्यागीहरू किनिरहेको छु आँसुको लागि। खै म पनि खाइदिउँ मिठाई, म पनि एउटा मिठाई खाएँ। मिठो पो रहेछ हौ, अझै एउटा खान्छु। अझै एउटा खाइदिउँ।
अनि नानीहरूलाई चाहिँ के दिनु मैले?
हामी चाहिँ बाटोमा मिठाई खाएको। खै गनाएको छैन, मिठो छ। जाउँ अब एउटा स्कुटीमा फेरि हामीहरू। के भएछ कि म चाहिँ घर आइपुगिसकेँ। यिनीहरूलाई फ्राई राइस अघि बाटोमा किनिदिएर ल्याइदिएको। बाटो त कहाँ हो, मायाको दोकानमा पानीहरू, यसमा पानी सारा त, तिमी तातो पानी खाऊ। सनिमलाई पिरो भयो अरे। सनिमलाई खाइसक्नु आँटिसक्यो, मैले सुरु पनि गरेको छुइनँ पापासँग बात मारेर। म चाहिँ म्यागी पनि हो, उसिनेको मात्रै, अलिअलि प्याज र उयो हालेर। यो चाहिँ मेरो छ। छिटो बजार पनि जानुपर्छ। तँ जान्छस् बजार?
उयो पानी दिइहाल्नु पहिला।
ल पानी। तैँले के गरिस् अरे? के गर्यौ अरे तिमीहरूले बाजेले भनेको? खाना खायो सनिमलाई पनि? सोकेसबाट डोङ्गा कसले निकालेको?
मैले निकालेको।
किन निकालेको?
भात लिनु। यहाँ भात खतम भएको थियो, बडाको बर्थडे थियो, त्यही भएर भात लिएर आएको।
समीर बडाकोबाट ल्याइस् भात? बडीले दियो?
बिहान भनेको थियो, बर्थडे हो नि त बडाको आज।
आज बर्थडे थियो, ह्याप्पी बर्थडे भनिदियो। किन आँखा चाहिँ यस्तै यसो गरेको? आमाले कुट्यो, गमला फुट्यो है घरमा।
पिक्चर हेर्नु गएको जस्तो भयो म त।
कहाँ थियो यो? तिमी जाँदाखेरि कहाँ थियो यो?
पर त्यो हेल्थ सेन्टर कि के भन्नेमा। गेट पनि यस्तो डल्लै खुल्लै थियो ढङ्गै। अनि फुलको उयो गमलाहरू पनि झारिरहेको थियो, फुल पनि।
ल्या, कुट्यो तेरो आमाले, भक्कु दियो कुटाइ। ठिक्कै पऱ्यो, बदमास गर्छस् अन्त।
लुगा नि सुरान छ नि, सुरानमा चुइगम लागेछ कि धुएछ, होइन, सुकाएछ कि चुइगम चाहिँ टालिरहेको थियो भरे भन्दा।
बिजोगै भएछ दादा सनिमको। अब बजार जाउँ ल, सब्जीहरू किन्नु जानुपर्छ, एउटा छैन सब्जीहरू ल। घरमै बस्नु अरे त। आमाहरू त उहाँ जान्छ नि त, चारो लिनु जान्छ अरे नि त उता मटिकडा सुँगुरको लागि। मिलन बडा पनि ड्युटीबाट आएको छैन।
सुमला बसिरहेछ यस्तोमा र यस्तोमा।
अँ, सुम्ला देखा त।
सुम्ला बस्यो। हजुर। स्कुटीमा गएको। जाँदैन बजार सामान लिनु? सामान लिनु जाँदैन बजार? ए, गएको हामीहरू। रात। अहँ। लु, रात परिसक्यो, गएको बजार। अहिले स्कुटीमा आउँछ नि त्यो लिनु, सामानहरू किनिसकेपछि। गएको हामीहरू चाहिँ बजार अब फेरि आशु र म। बजार जानु हुँदैन? अन्त जाउँ न त। कहाँ? सुधीरको बुढीहरू छैन, लु छिटो गर्नु। गयो मटिगढा। लु छिटो छिटो बजार जानु, अब भाउजूसँग जान्छु, ठिक्कै भयो साथी। बजार, आमामा, यिनीहरूले त आगो बाल्नुसम्म बालेछ। मामा, बजार जानु हुँदैन? बजार जानु हुँदैन? बजार जानु हुँदैन भनेको।
म त बिहान नै।
के गर्दैछ भित्र? के गर्दैछ भित्र? शालिन, जाउँ बजार। आऊ। आऊ जाउँ। बजार गएको। शालिन, आइज नानी, जाउँ। मै कहाँ छ अरे बजार? आजु लु आऊ, लु गएको है। कहाँ छ अरे बजार? यी छ बजार भन्दै है। बाबा। यहाँ त पनि गर्दैछ नि त। भाउजूको भाषा यो चाहिँ। यो कति अरे? आलु चाहिँ लानुपर्छ। उसकै भाषाको आएछ नि त, भाउजूकै भाषाको। जाउँ अगाडि। अस्ति चप कहाँ किनेको? कम्ती मिठो थिएन त। कहाँ यहाँ चप छैन रहेछ आज। कम्ती मिठो थिएन यहाँ चप। खै कहाँ छ चप? भाउजूले त्यहीँ लिँदैछ। आसु आऊ। बिस्कुट लानुपर्छ ल। सनिमले के खान्छ? बुनिया खान्छ है। बुनिया लगिदिनुपर्छ सनिमलाई। बिस्कुट आऊ लिनु। आसु चाहिँ पर पकौडा किन्नु गएको छ, उभिरहेको छ माया लाग्दो। कसले मातेको होला नि त। माइत गेलक न देख तो। कैसन माइत गेलक। का करो त? चप्पल टुट गेलक न। होइ गेलक माई पकौडा। देखा त कैसन एक पकौडा। दुई गो ब्रेड पकौडा। खा एक एक। का होलक ना दे मंगलबार लाग गेलक। लु, अब चाहिँ घर फर्क्यौँ, अँधेरो भयो।